नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज फेरि पनि उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा। आज मैले यहाँ एकजना प्रतिभाशाली व्यक्तित्वलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ मनिता राई, रिओ छमछमी सिजन 3 को फाइनलिस्ट पनि हुनुहुन्छ उहाँ र धेरै राम्रो नृत्य प्रदर्शन गरिरहनु भएको छ। उहाँलाई आज मैले यो कार्यक्रममा निम्ताएको छु। आउनुहोस् दर्शक महानुभावहरू, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
अहिले के गर्दै हुनुहुन्छ?
अहिले लगभग अलिअलि प्र्याक्टिस चल्दैछ।
हजुर
अनि त्यसपछि अब एकचोटि धरान जाने कोसिस छ, अब हेरौँ के हुन्छ।
हजुर, तपाईँ रिओ छमछमी सिजन 3 को फाइनलिस्ट हुनुहुन्छ टप 10बाट। तपाईँहरू कतिजना हुनुहुन्थ्यो टप 10 नभन्नु, कतिजनाबाट चाहिँ फाइनलमा आइपुग्नु तपाईँहरू?
सुरुमा त अब अडिसन राउन्डमा चाहिँ धेरै हजारौँ थिए होइन, त्यहाँबाट एकैचोटि 50जना हजुर, त्यहाँदेखि चाहिँ एकैचोटि कोरियोग्राफी राउन्ड अनि हाम्रो जजको मार्क्स गरेर चाहिँ, जजहरूको मार्क्स गरेर चाहिँ टप 20मा सेलेक्ट भयो।
हजुर, सेलेक्ट भए। हजुर हजुर हजुर
त्यहाँदेखिको टप 20देखि चाहिँ टप 12मा आइपुग्यो।
हजुर हजुर,
त्यहाँदेखि चाहिँ टप 12देखि चाहिँ भोटिङ राउन्डबाट यहाँ अहिले टप 5मा।
टप 5मा भोटिङ राउन्ड भयो। भोटिङ राउन्डमा तपाईँले कतिको सहयोग पाइरहनु भएको छ?
सहयोग मैले सोचेको भन्दा धेरै नै पाइरहेको छु।
हजुर हजुर
सोचेको थिएँ सुरुमै आउट हुन्छ होला भनेर, तर बिस्तारै अब सबैजनाले मलाई सहयोग गर्दै जानुभयो।
हजुर
फेसबुकबाट पनि, पर्सनली अब भेटघाटबाट पनि, अनि आफ्नो पर्सनली तर्फबाट, आफ्नो सङ्घ संस्थाको तर्फबाट धेरै सहयोग पाइरहेको छु अहिले चाहिँ।
हजुर हजुर हजुर
अब देश विदेशबाट, विदेशदेखि पनि धेरै नै सहयोगहरू आइरहेको छ। अझै पनि पहलहरू धेरै गरिदिइराख्नु भएको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ, जति पनि देशदेखि अनि विदेशदेखि मलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ।
हजुर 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 हजुर। तपाईँले अहिले पछिल्लो समयमा पछिल्लो सिजन के अरे कम्पिटिसनहरूमा चाहिँ धेरै राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ होइन? तपाईँले यो डान्स गर्नु कसरी सिक्नुभयो, कहाँबाट कहिलेदेखि सुरुवात गर्नुभयो?
सुरुवात त अब सानोमा 3 वर्षको हुँदाखेरिदेखि नाचेको अरे।
हजुर
अब गाउँमा चाहिँ 3 वर्षको हुँदा नाच्दाखेरि चाहिँ अब गाउँमा राम्रो नाच्यो भनेर पैसाहरू दिनुहुन्थ्यो अरे, त्यो चाहिँ थाहा छैन मलाई।
हजुर, ए हजुर
तर मैले अब नियमबद्ध तरिकाले अलिकति आफूलाई गुरु थापेको भनेको चाहिँ मैले एकचोटि 6 क्लासमा पढ्दाखेरि हो।
हजुर
6 क्लासमा पढ्दाखेरि चाहिँ त्यहाँ गाउँमा प्रोग्राम हुँदाखेरि चाहिँ मेरो आफ्नै ठुलो मम्मीको छोरी अन्जु राई हुनुहुन्छ, उहाँले चाहिँ डान्स सिकाउनु भएको थियो। अनि त्यहाँदेखि चाहिँ उहाँले तिमी चाहिँ सिक्नुपर्छ, तिम्रो डान्स राम्रो छ भनेर भन्नुभएको थियो।
हजुर
त्यहाँदेखि चाहिँ मैले गरिमा डान्स सेन्टर भन्ने धरानमा छ, त्यहाँबाट चाहिँ मलाई फ्री कोर्स आयो, सिक्ने अफर आयो, किनकि घरमा त्यस्तो धेरै अवस्था थिएन।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट फ्री कोर्स आएपछि चाहिँ अनि मैले सिक्न थालेँ।
सिक्नु थाल्नुभयो। घरमा त्यस्तो अवस्था पनि थिएन भन्ने कुरो यहाँले अहिले भर्खरै भन्नुभयो होइन? कस्तो अवस्था थियो त, कस्तो अवस्थाबाट गुज्रिँदै, कस्तो सङ्घर्ष आरोह अवरोहलाई पार गर्दै यो स्थानसम्म आइपुग्नुभयो त तपाईँ?
अब कस्तो भन्दाखेरि अब घरमा अब पापाले काम गर्नुहुन्छ होइन, पापा अब मिस्त्री हुनुहुन्छ।
हजुर, मिस्त्री, घर बनाउने मिस्त्री।
हजुर हजुर।
हजुर हजुर
अनि अब त्यहाँबाट अब घरमा ल्याउनुहुन्छ। अब हामी 3जना दिदीबहिनी छौँ, अनि 3जना दिदीबहिनी अब जस खाना लाउनु त पुग्छ अब, र पनि अब बाहिरको खर्च धेरै अलिकति कमै गरेको, अलिकति अब गरिन्छ भनौँ न, त्यतिखेर पनि गरिन्थ्यो।
हजुर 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 हजुर
अनि लगभग आवश्यकताहरू पुरा त गरिदिने कोसिस गर्नुहुन्थ्यो र भएको पनि थियो, तर पनि अलिकति अब एक्स्ट्रा को लागि चाहिँ अलिकति गाह्रै पर्थ्यो।
हजुर हजुर हजुर। तपाईँहरू कति भाइ कति बहिनी हुनुहुन्छ घरमा चाहिँ?
हामी 3 बहिनी मात्र हो।
3 बहिनी।
हजुर, म जेठी हो।
जेठी भनेपछि जेठीले घरको सबै भारहरू तपाईँ बोकिरहनु भएको छ। जस्तै जेठो छोरोले घरको व्यवहार थाम्छ अरे बाउ पछाडि, भनेपछि जेठी छोरीको कर्तव्य निभाइरहनु छ घरमा।
हजुर, अहिले चाहिँ कोसिस गरिरहेको छु।
यसै घरको कर्तव्य निभाउँदा निभाउँदै पनि तपाईँले यति राम्रो पर्फर्मेन्स दिन सक्नु भएको छ, यो चाहिँ कसरी सम्भव भयो त?
अब सम्भव भन्दा पनि आफ्नो पहिले गरेको स्ट्रगल अनि त्यसपछि आफ्नो परिवार, आफ्नो कामहरू सम्झेर, अर्को कुरो भनेको त अब नाच्नु त अलरेडी नै अब आफूलाई एकदमै पहिलेदेखि नै मन, अनि त्यो भएको कारणले गर्दा चाहिँ त्यो अब मेहनत आफूले गर्नुपर्छ भन्ने मनमा लागेर चाहिँ गरेको।
हजुर हजुर हजुर। तपाईँले म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ?
हजुर, म्युजिक भिडियोमा चाहिँ अब कतिपय चाहिँ अब मेरो डान्स देखेर पनि आउनुभयो, किनकि अब मेरो यस्तो खासै म्युजिक भिडियोतिर त्यति धेरै इन्ट्रेस्ट चाहिँ छैन, त्यस्तो पोख्त छु जस्तो पनि लाग्दैन आफूलाई होइन, तर पनि अलिअलि कोसिस चाहिँ गर्छु।
हजुर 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 हजुर। होइन, तपाईँको पछिल्लो भिडियोहरू हेर्दाखेरि रियो छमछमीकै कम्पिटिसनमा भिडियोहरू हेर्दा पनि तपाईँ पोख्त नै देखिरहनु भएको छ। तपाईँ हिजोको भन्दा आजको प्रस्तुतिहरू खारिएर आइरहेको देखिएको छ, हामीले पनि देखिरहेको छौँ होइन। अब तपाईँको फाइनल चाहिँ कहिले हुँदैछ?
मेरो फाइनल चाहिँ फागुन 2 गते हुँदैछ।
हजुर,
फागुन 2 गते एनटिभीभित्र नै फाइनल हुँदैछ।
फाइनल। हजुर
अहिले चाहिँ भोटिङ लाइन पनि खुल्लै छ।
हजुर। तपाईँको भोटिङ लाइन खुल्ला छ भन्नुभयो, भोटिङ कोड कति हो भनिदिनुहोस् न।
मेरो भोटिङको कोड चाहिँ CC space 06 हो।
हजुर
मोबाइलको मेसेज बक्समा गएर CC space 06 type गरेर त्यसलाई चाहिँ 34343मा सेन्ड गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि यो चाहिँ अहिले खुल्लै रहेको छ भोटिङ लाइन।
हजुर हजुर
यो चाहिँ फागुन 2 गते बेलुका 8 बजेसम्म खुल्ला रहनेछ।
हजुर। अघि हामी म्युजिक भिडियोको कुरा गर्दैथ्यौँ होइन, तपाईँले कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ?
लगभग आधी दर्जनभन्दा धेरै गरिसकेको छु।
हजुर हजुर
हाम्रो राइसपाल दाई, अन्जु पन्त दिदीकोमा पनि गरेको छु, अनि उहाँको दाई रबिन राईकोमा पनि गरेको छु।
हजुर।
अनि धरान एउटा चाहिँ बसैमा सरर भन्ने छ, अर्को जुठो कसम भन्ने छ, अरू धेरै छ।
गीतको बोल के के छ? हजुर हजुर।
अरू
जस्तै तपाईँको अब यता स्टेजमा पर्फर्मेन्स दिँदा र म्युजिक भिडियोमा काम गर्दाको अन्तर चाहिँ के रहेछ?
अब अन्तर भन्दाखेरि म्युजिक भिडियोमा भनेको चाहिँ अब अलिकति टाइम लाग्छ,
हजुर
सर्टहरू धेरै खिच्नुपर्ने हुन्छ।
हजुर
अर्को कुरो भनेको अब यता अब जस्तै अब डाइरेक्टरको अनुसार चल्नुपर्ने हुन्छ।
हजुर हजुर
अब स्टेजमा भनेको आफूले सिके जे सिके पनि स्टेजमा गएपछि आफूले दिने हो।
हजुर
स्टेजमा अब आफूले जति सक्दो गर्नु सक्यो सक्यो।
हजुर
अब क्यामेरामा अब म्युजिक भिडियोमा भनेको त भएन भने फेरि रिटेक लिन पनि सकिन्छ, तर स्टेजमा हुँदैन त्यस्तो।
हजुर हजुर। स्टेजमा चाहिँ हुँदैन, वान टेक हुन्छ।
हजुर, वान टेक।
हजुर। पहिलोचोटि स्टेजमा चढ्दाखेरि कस्तो फिल भयो? नर्भस फिल गर्नुभयो कि?
नर्भस भन्दा पनि पहिलेको पालि, किनकि म पहिले रियो छमछमी 3मा पनि, रियो छमछमी 2मा पनि आएको थिएँ।
ए हजुर हजुर।
2मा आउँदा चाहिँ मेगा अडिसनमा आउनुभएको थिएँ।
ए हजुर, त्यहाँ चाहिँ के पुगेको थिएन तपाईँको?
त्यतिखेर सायद मैले धेरै नै सिक्नु थियो, अलिक धेरै नै, लगभग 5 वर्षको अन्तरालमा रियो छमछमी 3 आएको हो।
हजुर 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 हजुर
पहिले 2 5 वर्ष अघि आएको थियो।
हजुर हजुर
अलिक सानै पनि थिएँ, अलिक कच्चै पनि थिएँ, सिक्नु पनि धेरै थियो।
थियो। हजुर। जस्तै तपाईँको रियो छमछमी 2बाट मेगा अडिसनबाट आउट हुनुभयो, अहिले अडिसन के अरे सिजन 3 को अडिसन के फाइनल राउन्डमा आइपुग्नु भयो होइन।
त्यो भएर
त्यति बेला मेगा आउट हुँदा र अहिले फाइनल राउन्डमा आइपुग्दाखेरि त्यति बेला अहिले तपाईँ आफै जज गर्न सक्नुहुन्छ कि त्यतिखेर चाहिँ के मेरो कमजोरी थिएछ भन्ने तपाईँ जस्तो लाग्छ तपाईँलाई?
मैले धेरै सिक्नु थियो। सायद त्यतिखेर म मेगा अडिसनमा सेलेक्ट भएको भए पनि अलिक माथि म पुग्न सक्दिनँ थिएँ, किनकि मसँग त्यस्तो धेरै मैले सिक्नुपर्ने कुराहरू, मैले जान्नुपर्ने कुरा धेरै सिकिसकेको थिइनँ मैले होइन।
धेरै सिक्नु थियो। हजुर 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 हजुर
अलिकति कच्चै थिएँ। अहिले पनि सिक्दैछु, सिक्नु अझै छ।
हजुर हजुर
मैले धेरै अझै मेरो प्रस्तुतिहरू हेर्छु म, जतिचोटि हेर्छु अझै धेरै कमजोरी देख्छु क्या म, अनि अझै गर्नुपर्ने रहेछ भन्ने लाग्छ आफूलाई।
हजुर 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 हजुर।
हजुर,
अहिले तपाईँले पछिल्लो समयमा भोटिङ राउन्डको लागि सपोर्टहरू चाहिँ कतिको पाइरहनु भएको छ? अहिले पछिल्लो समय, योभन्दा अगाडिको एपिसोडमा भन्दा अहिले पछिल्लो एपिसोडमा चाहिँ प्रतिक्रियाहरू कस्तो आइरहेछ, भोटिङ कस्तो पाइरहनु भएको छ?
एकदमै धेरै आइरहेको छ होइन।
हजुर हजुर
अब हाम्रो राई, म त राई हो, तर पनि राई भएको राई त छु, तर पनि राई भन्दा पनि अन्य जातिहरूले पनि मलाई एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
एकदमै खुसी लाग्छ, किनकि हामी सबैजना नेपाली एउटै हौँ होइन।
नेपाली हो। हजुर
अनि अर्को कुरो अब विदेशतिर त अब भोटिङ, विदेशबाट त भोटिङहरू गर्न मिल्दैन, र पनि अब विभिन्न तरिकाबाट अब मोबाइलमा ब्यालेन्स हालिदिएर हुन्छ कि केही रकम सहयोग दिएर हुन्छ कि अथवा सहयोगार्थ उठाएर हुन्छ, मलाई चाहिँ सहयोग आइरहेको छ, धेरै नै सहयोग चाहिँ आइरहेको छ।
हजुर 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 हजुर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै एकदम राम्रो चाहिँ कमेन्टहरू पनि आइरहेको छ।
हजुर हजुर। तपाईँलाई जुन सपोर्ट गरिरहनु भएको छ उहाँहरूले जति पनि गर्नुभयो, अब पनि जति पनि गर्नुहुनेछ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
म एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर
उहाँहरूको कारणले गर्दा म यहाँसम्म आइपुगेको छु, किनकि टप 12सम्म हो मैले मेरो कलाबाट आउने भनेको।
हजुर हजुर
त्यहाँदेखि त कला त छँदैछ, र पनि अब भोट पनि आउनुपर्ने हुन्छ।
हजुर हजुर
र त्यो भोट उहाँहरूले मलाई भरिपूर्ण दिनुभएको छ।
हजुर।
उहाँहरूको आशीर्वाद, उहाँहरूको सहयोगी हातहरूले गर्दा चाहिँ म चारचोटि हाइएस्ट भोट पनि मेरो आएको छ।
ए हजुर हजुर हजुर
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया, यस्तै साथ, यस्तै सहयोग चाहन्छु म।
हजुर। यो भोटिङ भन्छ तपाईँको, यो भोटिङ चाहिँ कतिको फेयर हुन्छ त्यहाँभित्र?
अहिले एकदमै फेयर छ, फेयर छ,
फेयर छ। हजुर। तपाईँलाई त्यस्तो केही तलमाथि हुन्छ जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन मलाई।
हजुर
कम्पिटिसन पनि अडिसन राउन्डदेखि एकदमै फेयर हो।
हजुर
अनि त्यसपछि भोटिङमा पनि अहिले एकदमै फेयर छ। त्यहाँ कस्तो हुन्छ भने लगभग अनाउन्स हुने बेलासम्म पनि हत्तापत्ता त्यहाँ होस्टलाई पनि थाहा हुँदैन कि, एकदमै त्यो चाहिँ राम्रो पक्ष हो।
हजुर हजुर हजुर। हामी अलिकति तपाईँको बाल्यकालतिर फर्कौँ होइन। तपाईँको बाल्यकाल कहाँ र कसरी बितेको थियो?
म चाहिँ जन्मिनु धरानमै जन्मेको हो।
हजुर हजुर
अनि अब सानोदेखि नै डान्स गर्ने अनि फुटबल अलिअलि खेल्नु मन पर्थ्यो।
हजुर हजुर
अनि अब स्कुलतिर अलिअलि नाचिन्थ्यो, त्यतिखेर बहिनी पनि नाच्थ्यो। तर अब बहिनी म चाहिँ अलिक ठुलो भइसकेर नाच्नु अलिक इन्ट्रेस्ट राखेँ।
हजुर
बहिनी सानै थियो, उसले पनि इन्ट्रेस्ट चाहिँ राम्रो गर्थ्यो, राम्रो नै नाच्छ उसले।
हजुर हजुर
अनि अब स्कुलतिर त डान्स त हुन्थ्यो। अनि अब खासै डान्स सिक्नुलाई चाहिँ त्यस्तो धेरै अब पापाबाट चाहिँ त्यति धेरै अनुमति थिएन।
हजुर
अब पहिलेभन्दा अलिकति धेरै नै चेन्ज भएको छ अहिले डान्सको क्षेत्रमा चाहिँ।
हजुर हजुर
अनि त्यतिखेर थिएन। अब कति धेरै अब कोही बेला रिसाउनुहुन्थ्यो, कोही बेला गाली गर्नुहुन्थ्यो, कोही बेला कुट्नु पनि हुन्थ्यो।
हजुर हजुर हजुर
अब म चाहिँ फ्री कोर्स थियो, अब घरबाट अब पैसा दिनु पर्दैन थियो, त्यो भएको कारणले त्यो भागेर भए पनि जाने, भाग्थेँ।
हजुर हजुर हजुर
अनि फेरि भोलिपल्ट पिट्नुहुन्थ्यो, पर्सिपल्ट फेरि भाग्थेँ।
हजुर।
त्यसरी नै सिक्ने क्रममा चाहिँ त्यसरी नै सिकियो।
जस्तै तपाईँको अब बाल्यकालको कुरा हामीलाई सुनाउनु भयो, घरबाट सपोर्ट, पारिवारिक सपोर्ट चाहिँ कतिको छ तपाईँलाई अहिले?
पारिवारिक सपोर्ट अहिले चाहिँ एकदमै धेरै छ, किनकि अब अहिले मैले लगभग मैले एसएलसी दिएदेखिको त मैले फ्यामिलीबाट त्यस्तो धेरै खर्चहरू म आफ्नो खर्च प्लस मेरो बहिनीको लागि अनि आफै नै गर्छु।
हजुर हजुर हजुर।
स्कुलमा जब गर्छु म, दुई तिनवटा स्कुल छ।
ए स्कुल जब पनि गर्दै हुनुहुन्छ अहिले?
हजुर
ए हजुर, तपाईँको त्यो आफ्नै जबले आफ्नो पकेट खर्च चलाउनुहुन्छ।
हजुर हजुर।
अनि जस्तै बुवा मम्मीले के भन्नुहुन्छ, छोरी गर, अझै प्रगति गर, हामी पनि आर्थिक अथवा भौतिक सपोर्ट गर्छौँ भन्नुहुन्छ कि?
अब अहिले नै आर्थिकको चाहिँ अवस्था छैन, र पनि अब सकेसम्म हामीले मान्छेलाई अब आफ्नो आफन्तदेखि लिएर छिमेकी, परिवार होइन, गाउँमा चाहिँ हामी सक्दो भन्छौँ भन्ने चाहिँ कुरा गर्नुहुन्छ।
हजुर गर्नुहुन्छ।
हजुर। अनि त्यसपछि मलाई अहिलेसम्म अब सपोर्ट गर्नुहुने मेरो अब मम्मी बाबा, बोजू, स्पेसली मेरो मामाले बोजू हुनुहुन्छ, अनि त्यसपछि आन्टीहरू हुनुहुन्छ, अनि त्यसपछि मेरो दाजुहरू हुनुहुन्छ।
हजुर
मेन चाहिँ गरिमा डान्स सेन्टरबाट पनि धेरै सहयोग भएको छ। गरिमा डान्स सेन्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
त्यहीँबाट हुर्केँ, सिकेँ, अहिले यहीँ अब त्यहीँबाट नै म यहाँसम्म आइपुगेको छु।
हजुर। जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ होइन।
हजुर।
तपाईँले आफ्नो भोटर्सहरूलाई, आफ्नो दर्शकहरूलाई अथवा आफ्नो अग्रजहरूलाई, आफ्नो साथी सङ्गीहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम मार्फत म पहिलो कुरो त तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर, thank you, thank you.
अनि अब सबैजनाले मलाई यति धेरै माया दिनुभएको छ होइन, सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर।
हजुर हजुर
र आगामी दिनहरूमा पनि यस्तै माया, कम्पिटिसन ठिकै अब के छ कसो छ, सक्दो विनर हुने आफ्नो इच्छा हो, आफ्नो मात्रै होइन सबैको इच्छा हो होइन।
हजुर
अब विनर हुन्छु हुँदिनँ त्यो हजुरहरूको हातमा छ। हजुरहरूले जति सक्दो धेरै माया दिनुहुन्छ मेरो चान्स त्यति नै धेरै हुन्छ विन हुने।
हजुर
यदि भइनँ भने पनि आगामी दिनहरूमा हजुरहरूको साथ सहयोग यसरी नै चाहन्छु। मेरो साथीभाइ, मेरो स्कुलको साथीहरू, मेरो स्कुलको सर मिस, म भानु स्मृति स्कुलमा पढेको हो।
हजुर।
अनि त्यसपछि मेरो दाजु दिदी, गरिमा डान्स सेन्टर सम्पूर्ण अनि देश तथा विदेशबाट सहयोग गर्नुहुने हाम्रो जोजो कुमार राई दाई हुनुहुन्छ, हाम्रो अर्को रामजी राई दाई हुनुहुन्छ, अन्य लगायत सम्पूर्ण दाईहरूलाई दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गरिदिनु भएकोमा, यहाँसम्म मलाई ल्याइदिनु भएकोमा एकदम धेरै आभारी छु भन्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँको केही तिता मिठा अनुभव र आफ्नो पर्फर्मेन्सको बारेमा प्रष्ट कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।